नमस्कार मित्रहरू, आज हामी सफ्टवेयरहरूबाट कसरी कुण्डली बनाउने भनेर केही जानकारी लिएर प्रस्तुत भएका छौँ। आउन सुरु गरौँ। सबैभन्दा पहिले हाम्रो पात्रोबाट कसरी कुण्डली बनाउने भनेर हेरौँ। सबैभन्दा पहिले तपाईँले हाम्रो पात्रो भन्ने सफ्टवेयर खोल्नु पर्दछ अथवा नभए प्ले स्टोरमा गएर हाम्रो पात्रो भनेर लेख्नुहोला। यहाँको जुन यो रातो हो यो नै हुन्छ र यसलाई डाउनलोड गर्नुहोला। यो सफ्टवेयर भनेको नेपालमा सबैभन्दा नेपाली व्यक्तिहरूले सबैभन्दा धेरै प्रयोग गर्नेमा पर्छ यो सफ्टवेयर र धेरै राम्रो पनि छ। एउटै ठाउँमा धेरै कुराहरू समावेश गरिएको छ, अतः प्रयोगकर्ताहरूको लागि यो प्रयोग गर्न एकदम सजिलै र राम्रो पनि हुने गर्दछ। आउनुहोस् यसलाई खोलौँ। यसमा कुण्डली भनेर लेखिएको छ, यहाँ थिच्ने। त्यसपछि यस्तो खुल्दछ। यहाँ जन्म कुण्डली भनेर लेखेको ठाउँमा कुण्डली बनाउनको लागि खोल्ने, यो कुण्डली मिलान भनेको ठाउँमा दुईजनाको गुणहरू मिलाउनको लागि गर्ने र यो ज्योतिष पण्डित भनेको अर्कै भयो, राशि मिलान भनेको अर्कै भयो। आउनुहोस् हामी जन्म कुण्डली लेखेको ठाउँमा थिचौँ। अब यहाँ नयाँमा यो प्लस लेखेको ठाउँमा थिच्ने र यहाँ नाममा केही पनि लेख्ने, आफूलाई जे मनपर्छ अथवा यो कुण्डली कुन नामले सेभ गर्दाखेरि चाहिँ आफूलाई थाहा हुन्छ हो त्यो नाम लेख्ने। जस्तै अब कति सालमा जन्मेको यो वर्षमा थिच्ने, सर आउँछ यसरी। जस्तै मान्नु 2050 यो कार्तिक कुन महिना जन्मेको, जस्तै भदौ, अब कति गते जन्मेको। अब यहाँ इयर यदि सनमा नेपालीमा थाहा छैन भने यहाँ सनमा यो वर्षहरू लेख्दा भयो, अथवा माथि जहाँ तल लेखे नि माथि लेखे नि आउँछ। अब कति बजे जन्मेको, कति मिनटमा जन्मेको, कति सेकेन्ड, एएम कि पिएम, सम्बन्ध कसको भनेर लेख्दा पनि भयो अथवा आफै भन्दा पनि भयो। जन्मेको ठाउँ, यो सफ्टवेयरमा चाहिँ नेपालमा जन्मेको मात्रैहरूको ठाउँको लागि चाहिँ यसरी नाम राखिएको छ। यसपछि यहाँ कुण्डली बनाउनुहोस् थिचिदिने। अब यसरी आउँछ, जस्तै माथि लेखेको छ, नाम लेखेको छ, त्यहाँ विक्रम सम्वत सनमा कुन हो, कति समय, यो राम्रोसँगले हेर्ने सही छ कि छैन। यदि सबै थोक सही छ भने अधिक भदौ महिनाको कृष्ण पक्षको अष्टमीमा बिहिबार जन्मेको भनेर यसरी सर आउँछ। जस्तै अब यो समयमा जन्मेको व्यक्तिको कुन राशि भन्दा यहाँ राशिको अगाडि वृष लेखेको छ, पद 2 लेखेको छ, गण देवगण लेखेको छ, आसन मृग लेखेको छ, जात कृषक लेखेको छ, नक्षत्र मृगशिरा लेखेको छ, अक्षर वो अर्थात् यहाँ पद लेखेको छ जुन छ वे वो हुन्छ, त्यसको दोस्रो अक्षर भनेर लेखेको छ, यहाँ अक्षरमा वो पर्यो। नाडी मध्य भयो, योनि सर्प भयो। यो शुभ रङहरू चाहिँ सामान्यतया चाहिँ यिनीहरू राम्रो हुन्छ भनेर जानकारी मात्र दिएको, तर यदि कुण्डलीमा ग्रहहरू ठिक छैनन् यो सम्बन्धी रङका कारक ग्रहहरू भने यी रङहरू ठिक हुँदैन। सामान्यतया चाहिँ यहाँ शुभ रङहरू भनेर सामान्य आकलनको हिसाबले लेखिदिएको छ। जस्तै शुभ रङ यो वृष राशिको लागि सेतो, चाँदी, गुलाबी, सुन्तला, सुनौलो, हरियो, कालो, खैरो र कालो मिश्रित निलो। अशुभ रङ रातो, आकाशी निलो, शाही निलो, पहेँलो, घिउ रङ। शुभ रत्न मोती, माणिक्य, पन्ना र निलम। अशुभ रत्न रातो, मुङ्गा, पुष्पराज, हिरा। अहिले हाल चलिरहेको विंशोत्तरी दशा गणना अनुसार बृहस्पतिको महादशामा, शनिको अन्तर्दशामा, मङ्गलको प्रत्यन्तर दशा चलिरहेको छ। अब हेरौँ यहाँ कुण्डली हो भने यसमा वृष लग्न छ, वृष राशिमै चन्द्रमा छ, अथवा यो समयमा जन्मेको व्यक्तिको चन्द्रमा वृषमा भएको कारणले गर्दाखेरि वृष राशि हुने गर्दछ र अरू ग्रहहरू चन्द्रमा र केतु लग्नमा छन्। तेस्रो भावमा चौथो राशि कर्कट राशिमा शुक्र छ, चौथो भावमा पाँचौँ राशिमा सूर्य, छैठौँ राशिमा पञ्चम भावमा मङ्गल बुध बृहस्पति र सप्तम भावमा राहु, दशम भावमा 11औँ राशिमा शनि छ। अब नवांश कुण्डलीमा कन्या राशिको नवांश कुण्डली छ, चन्द्रमा लग्नमा छ। अब ग्रह स्पष्टहरू हेर्दाखेरि लग्न वृष 27 अंश, 42 कला, 18 विकला र 42 प्रति विकला लेखिदिएको छ माथि। हो त्यही हिसाबले यो सबैको भयो, यसरी बन्दछ हजुर। जस्तै अब यो कुण्डली भयो। अब कुण्डली मिलान, कुण्डली गुण मिलान कसरी गर्ने भन्दाखेरि सर्वप्रथम यो प्लस लेखेको ठाउँमा छुने, त्यसपछि आउँछ जस्तै आफूले पहिले नै खोलिसकेको व्यक्तिहरूको बारेमा भने यसरी थिच्ने। जस्तै अब अर्को कुन त्यसको कोसँग, जस्तै यहीसँगै लेख्नु यो ज, जस्तै दुईटा, यदि यो यत्तिकै अभ्यासको लागि मात्र लेखेको, दुईटा गर्दाखेरि प्राप्ताङ्क 23 अर्थात् न्यूनतम 18 भन्दा माथि आउनुपर्नेमा यो 23 आयो, मतलब राम्रो शुभ छ भन्ने कुरा देखियो। जस्तै वर्ण वैश्य र शूद्रमा कति मिल्यो भन्दाखेरि प्राप्ताङ्क 1, 1मा 1 आयो, मतलब यो राम्रो छ। वैश्यमा 2मा 1 आयो, यो आदि राम्रो छ। तारामा 3मा 1.5 आयो, यो आदि आयो, यो पनि ठिकै छ। योनि सर्प र बिरालोमा 4मा 1 आयो, अलिक ठिक छैन। ग्रह मैत्रीमा शुक्र र बुध भयो, त्यसमा 5मा 5 आयो, यो पनि मिलो। गणमा देवदेवगण मिलो। भकुटमा वृष र मिथुन पनि त्यो पनि त्यसमा चाहिँ समस्या भयो। नाडी मध्य र आद्य यो 8मा 8 मिलो। कुल गुण मिलान प्राप्ताङ्क 36मा धेरै पूर्णाङ्क थियो 36, यसमा 23 आयो अर्थात् 65% अर्थात् सामान्यतया ठिक छ, राम्रो छ भन्ने कुरा आयो। यो चाहिँ सामान्य रूपमा मिलान भयो। जति यो चाहिँ अब अरूसँग सम्बन्धित भयो, अरू कोही व्यक्तिहरूसँग सम्पर्क गर्नुहुँदा र यो राशि मिलान, अब राशिहरूसँग सम्बन्धित के के मिल्छ, जस्तै मेरो राशि वृष भयो भने कोसँग मिलाउनु छ, जस्तै मेरो साथीहरू अथवा कोही जीवनसाथी कोही पनि व्यक्तिहरू छन् भने हो तिनीहरूको राशि जस्तै मीन छ भने मीन र वृष मिल्छ, अनुकूल छ छैन जाँच्नुहोस्, म ट्याक्क थिच्दिने, थिच्दाखेरि 75% छ। तपाईँहरू दुवै राशिका व्यक्ति बौद्धिक र क्षमतावान हुनुहुन्छ, तपाईँहरूको धेरै प्रेम सम्बन्धहरू हुन सक्छन् र बहुविवाहको सम्भावना पनि हुन्छ। तपाईँहरू दुवै एकअर्कालाई आफ्नो भक्त झैँ सम्झिरहनुहुन्छ। अर्थात् यसको राशि अनुसार जस्तै वृषको स्वामी भनेको शुक्र, मीनको स्वामी भनेको गुरु। अब दुइटै भनेको गुरु गुरु भएको हुनाले चाहिँ एउटा ज्ञान शिक्षा आफ्नो अभिमानयुक्त व्यक्तित्वलाई दर्शाउँछ शुक्रले भने, गुरुले पनि त्यस्तै दर्शाउँछ। अनि यी कुराले गर्दाखेरि चाहिँ अब दुईजनामा केवल यो राशिमा मात्रै आधारित मिलान हो अथवा यही सर्वस्व सबै थोक हुन्छ भन्ने छैन। चन्द्रमाको प्रभाव हामीमा धेरै भएको कारणले गर्दाखेरि हामीले धेरै राशिलाई महत्त्व दिने र राशिको धेरै प्रभाव पर्ने भएकोले गर्दाखेरि मात्रै यो विशेष ध्यान दिने हो, नत्र भने यो बाहेक अरू ग्रहहरू हुन्छन् जस्तै यी ग्रहहरू राम्रो छन् छैनन्, कतिको सकारात्मक असर पारिरहेछन् हाम्रो जीवनमा अथवा नकारात्मक असर पारिरहेछन्, कस्तो छ त्यो अनुसारले कोही पनि व्यक्ति कसैको लागि पनि राम्रो छ छैन भन्ने त्यसबाट निर्धारित हुन्छ, केवल यतिबाट मात्रै हुँदैन। अब यसरी तपाईँहरूले बुझिहाल्नुभयो, केही नबुझ्नु भएको छ भने सोध्न सक्नुहुन्छ, हामी सम्झाउने प्रयास गर्नेछौँ। अब यो पछि अरू अरू सफ्टवेयरहरू पनि छन्, तिनीहरूको प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।